शिव दाईको अन गऱ्यो भने एकैचोटि उता खुसी दिदीको भ्लग चल्छ।
गट्टाको जुस खाने भन्।
भिड छ। डक्टर पनि भेटाइसकेँ अनि Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampangli dash. New day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ नि म रेडी भएर हजुरहरूको माझ आइसकेको छु। अनि आज चाहिँ म हस्पिटल जाँदैछु साथीहरू, मेरो पहिलो चेकअपको लागि। हजुरहरूलाई थाहा छँदैछ है। अनि अचेल चाहिँ मेरो भिडियोहरू चाहिँ स्टप हुँदै आइरहेको छ। अनि अब घरदेखि कतै गइँदैन, सो त्यही भएर भिडियोहरू पनि बनाएको छैन। अनि त्यस्तै छ साथीहरू है। अब जतिसम्म सक्छु त्यतिसम्म चाहिँ अपलोड गर्छु है। भिडियो भइहाल्यो भने, भिडियो बनाउनु सकिहाल्यो भने अपलोड हुन्छ, नत्र भने हुँदैन है साथीहरू। अब घरमा एक्लै छु, गाह्रै हुन्छ नि त। अनि यो बेलामा हजुरलाई थाहा छँदैछ, हिजोको भ्लगमा हजुरले कतिजनाले कमेन्ट गर्नुभएको छ। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि तपाईँहरूको माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि यो अब चाहिँ यो चाहिँ आज चाहिँ अनि अब फेरि चेकअपमा जाँदैछु नि त। अब यो 2 महिना पुगेपछि मात्रै खासमा चाहिँ चेकअप गर्नु जानुपर्ने अरे। तर अब मेरो चाहिँ यो 18 वर्षपछि अब अचानक अब उपचार नगरिकन नै अब मेरो चाहिँ बेबी आउनेवाला छ नि त। अनि त्यसको लागि अब के कसो समस्या छ कि छैन भनेर चाहिँ एकचोटि फेरि चेक गर्न जान आँट्दैछु। अघि चाहिँ अस्ति चाहिँ मलाई काठमाडौँमा मात्रै थाहा भएको नि त। अनि काठमाडौँ पुगिसकेपछि मात्रै त मेरो पिरियड रोकिएको कारणले चाहिँ मैले अब कि बा बेबी बस्यो भनेर चेक गर्दाखेरि चाहिँ फाइनली थियो है। त्यही भएर अनि हामी एकदम ह्याप्पी छौँ है। हाम्रो सम्पूर्ण फ्यामिली नै ह्याप्पी हुनुहुन्छ। अनि मेरो युट्युब फ्यामिलीहरू नै ह्याप्पी हुनुहुन्छ है। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मिठो मिठो कमेन्ट गरिदिनु भएको छ है। अनि अहिले चाहिँ अब यस्तो बेलामा नहिँड्नु हुन्छ, अब टेम्पोमा जाने चाहिँ भइरहेछ। टिकट चाहिँ बिहानै उता हिजै पुऱ्याइराखेको छौँ त्यो दबाई दोकानमा, त्यहाँको दाइहरूले काटिदिनुहुन्छ नि त। अनि म र मेरो बहिनी जानु आँट्दैछु। बहिनीको पनि नानी देखाउने अरे, अनि सो त्यही भएर अनि म पनि त्योसँग जाँदा जाँदै अनि यसो के छ कस्तो छ है अवस्था भनेर चाहिँ अब हालचालै चाहिँ भिडियो एक्सरेहरू त गर्नु मिल्दैन होला। अब ब्लडहरू के के टेस्ट गर्छ म भनिहाल्छु हजुरहरूलाई है त। अनि मौसम हेर्नु न, पानी पर्ला पर्ला जस्तो छ। अघि एकछिन चाहिँ पानी पनि परेको थियो। अनि सो यस्तै छ अहिलेको यो चैत महिनामा चाहिँ पुरै जाडो फिल भइरहेछ साथीहरू। अनि त्यस्तै छ। अनि आजको के कसो भन्छ डक्टरले है, अनि म हजुरहरूलाई बताउँछु। अब धेरै समयको बादमा है, अब अचानक यो चाहिँ गड गिफ्ट जस्तो भइरहेछ नि त। अनि गडले दिनुभएको एउटा ब्युटिफुल गिफ्ट नै भएको छ हाम्रो फ्यामिलीको लागि चाहिँ। अब नसोचेको है, कुनै उपचारहरू पनि नगरिकन। अब पहिले चाहिँ मेरो बुढो र हाम्रोको चाहिँ अब मेरो र बुढोको चाहिँ जचाउँदाखेरि चाहिँ अब नर्मलै छ भन्थ्यो है, तर 18 वर्षसम्म चाहिँ भएको थिएन नि त। अनि यो चाहिँ एउटा चमत्कारी नै भएको छ हाम्रो लागि चाहिँ। अनि जे होस् त्यस्तै छ। त्यही भएर अब के छ कस्तो छ अवस्था है, त्यो पनि हामीले अब ख्याल गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ नि त। सो त्यसकै लागि जान आँट्दैछु। अब डक्टरले के भन्नुहुन्छ कसो भन्नुहुन्छ। अनि अब यो फर्स्ट मेरो चेकअप हो, यसको लागि चाहिँ म जाँदैछु साथीहरू। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म है त। ल साथीहरू, अब हामी चाहिँ हस्पिटल जाँदैछौँ।
त्यो ढोका मैले मजा लागि लाइन।
बिरामी चाहिँ यता देखाउनु।
बिरामी चाहिँ यता हो।
बिरामी
लास्टमा बिरामी त टेम्पो ड्राइभर पर्छ त।
जाडो छ।
ल साथीहरू, मैले चाहिँ डक्टर पनि भेटाइसकेँ। अनि यहाँ सबै रिपोर्ट ब्लड चेक गर्नुपर्ने छ, भिडियो एक्सरेको लागि डेट लिनुपर्ने छ, अनि सबै बिलहरू पनि काटिसकेँ। अब यहाँनिर ब्लड लिने ठाउँमा जानुपर्ने छ साथीहरू। बहिनी आफ्नै तालमा कुदेको छ, म आफ्नै तालमा मेरो चेकअपको लागि म आफै कुद्दैछु है। अब यहाँनिर बिल ब्लड तान्ने ठाउँमा फेरि कति साह्रो लाइन छ हेर्नुपर्ने हुन्छ साथीहरू, गाह्रो छ, एक्लै हस्पिटल कुदाइ छ। अब साथीहरू दह्रो लाइन रहेछ, भिड छ, पुरै भिड छ। र फाइनली साथीहरू, मेरो चाहिँ अब भिडियो एक्सरेको लागि डेट पनि लिइसकेँ, वैशाख 2 गतेको दिएको छ। अनि अब रिपोर्टहरू, ब्लड पनि टेस्ट गर्नुको लागि युरिन, ब्लड सबै दिइसकेको छ।
अनि बहिनीको पनि काम सक्यो, मेरो पनि सक्यो। अब चाहिँ भोक लागेको अवस्था साथीहरू, हल्का खाजा खानुपर्ने हुन्छ। अनि हामी घर जान्छौँ। बल्ल बल्ल सक्यो काम पनि। भिड क्या, लाइन बस्नुपर्ने, यति लामो लामो लाइन बस्नुपर्ने हुन्छ, गाह्रो छ। एक्लै आउँदा त झन् गाह्रो हुने रहेछ। आज त लास्टै गाह्रो भयो। सभ्य, के भयो, भोक लाग्यो अरे? भोक लाग्यो कि लागेन? हामी तिनजना बिरामी आफ्नो आफ्नै रोग लिएर आएको साथीहरू। तेरो चाहिँ खै आँखामा के आनो निस्केको अरे? अन्धा आनो निस्क्यो अरे।
जाँदैछु।
बाटै बाटो हिँडेको अरे। ल साथीहरू, अब हामी चाहिँ क्याम्पदेखि बाहिर निस्किँदैछौँ। आमै बिरामी, छोरै बिरामी, मम्मी ठुलै बिरामी होइन सभ्य, सब बिरामीहरू।
त्यहाँ पनि बढेको छ।
अहिले त भौरीदेखि लगेको त 250 पो अरे।
कसले भन्नु?
हँ? बनाएको छ त अस्ति मैले त्यसरी तिरेको। सबैले रेट अनि पेट्रोल बढेर। सभ्य के खाने? के खाने अरे? के खाने अरे सुनिन हौ? मतल मेलन? के हो मतल मेलन भनेको? वाटरमेलन भन्न। भएन भने खरबुजा भन्, आएन भने गट्टा भन्, गट्टाको जुस खाने भन्। के खाएको? ललिपप खाएको? ल साथीहरू, हाम्रो चाहिँ दिउँसोको खाजा मकै खाँदैछौँ, मकै। अब बडो भोक लाग्यो अनि। मामु ठुलो देखो, देखो मामु ठुलो देखो। ललिपप मिठो छ ललिपप। अर्को के खाने अरे?
ताबुस।
हँ?
ताबुस।
यहाँ आउनु अलिक पर त। के खाने अरे?
ताबुस।
तरबुज? के हो तरबुज भनेको? ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ है हस्पिटलबाट। अनि अब हस्पिटलमा पनि अब खाजाहरू पनि केही खानु पनि मन लागेन, सो अनि खाइएन पनि क्या। अनि मकै खाइयो एक एक घोगा दिदी बहिनी भएर। त्यसलाई पनि ग्यास्ट्रिकले बिसाएको छ अरे केही नखाने भनौँ। अनि अब चाहिँ फाइनली घर आइसकिसकेको छु। अघि नै आएको, एकछिन रेस्ट गरेँ क्या साथीहरू, दिनभरि लाइनमा उभिँदा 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 उभिँदा, अनि यसो त्यही भएर थाकेर एकछिन रेस्ट गरेँ। अनि यहाँ मैले लिएर आएको छु पहाडे हरियो काँक्रा अनि गाजर लिएर आएको छु। मलाई चाहिँ यसो मुख मिठो नहुँदाखेरि चाहिँ यसो कुत्रुङ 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 टोक्नु मन लाग्छ क्या। अनि यो हरियो काँक्रा चाहिँ खोर्सानी, नुन खोर्सानीसँग मिठो हुन्छ नि त। अनि लिएर आएको छु मैले, यस्तै छ। अनि महँगो रहेछ, 120 रुपियाँ केजी अरे। अनि अब खाना खानुपर्ने हुन्छ साथीहरू, सास अडाउनुको लागि भए पनि। अब बुढो छैन, अब बुढो भएको भए चाहिँ तातो जे जे खानु मन लाग्यो त्यही त्यही अर्डर दिँदा हुन्थ्यो साथीहरू। अब घरमा एक्लै भएको कारणले अर्डर अब आफूले आफूलाई त्यस्तो अर्डर नदिउँ होला। अब बिहानकै बासी भात छ, चटनीहरू छँदैछ, चाउचाउ भुलुक्क उमाल्छु, तातो चाउचाउ अनि खान्छु है। चाउचाउ भात अचार काँक्रा गाजर खान्छु। अनि आजलाई त्यति नै साथीहरू, यस्तै छ आजको भिडियो चाहिँ। अब छोटै हुन्छ होला, अब हस्पिटलमा पनि आफै कुद्नुपर्ने, आफै लाइन बस्नुपर्ने, त्यही भएर साथीहरू भिडियो पनि मजाले गर्नु पाएन। बहिनी उसकैमा कुद्यो, म मेरोमै कुद्नुपर्ने भयो साथीहरू। अनि जहाँ पनि लाइन बस्नुपर्ने क्या। अनि म त फेरि बिमाबाट गएको नि त, बिमाबाट चेक गरेको। अब ढिलै भए पनि तर राम्रो भइरहेछ। अब यस्तो भयो, विशेष चाहिँ अब 2 महिनापछि चेकअप गर्नु जाँदा हुन्थ्यो कि, अब मेरो चाहिँ धेरै समयको बादमा अब बसेको कारणले चाहिँ, बेबी बसेको कारणले चाहिँ अब सबैलाई डरै हुन्छ नि त। अनि मलाई पनि डरै हुन्छ, कस्तो हुने हो के हुने हो भन्ने जिज्ञासा हुन्छ नि त। अनि देवर बाबुले काठमाडौँबाट कराएको कराएकै कराएको कराएको, छिटो जानु छिटो जानु भनेर, सो अनि हिजो फोन गरेर पनि भन्नुभएको थियो। अनि हिजो चाहिँ भ्याइनँ र अनि हिजो चाहिँ अबेला अब कुटाइमा भयो नि त। अनि सो त्यही भएर आज चाहिँ गएर पिसाब, ब्लड चेक गर्नु दिइराखेको छु। रिपोर्ट 3 दिनमा आउँछ। अन्त मेडिकलको दाइहरूले झिकिदिनुहुन्छ रिपोर्टहरू है। अनि फेरि वैशाख 2 गते चाहिँ भिडियो एक्सरे गर्नु बोलाएको छ साथीहरू। अब बेबी पनि अब पाठेघरदेखि बाहिर पनि बस्नु सक्छ नि त, अनि बाहिर छ कि भित्र सेफ ठाउँमै बसेको छ कि भन्ने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ भिडियो एक्सरे गर्ने भनेर भिडियो एक्सरेको पनि डेट लिनु पर्दो रहेछ। अनि फेरि वैशाख 2 गतेको डेट लिइराखेछ। त्यसमा पनि यति धेरै लाइन बस्नु पर्यो साथीहरू। अनि एक्लैलाई चाहिँ अब गाह्रै हुँदो रहेछ घरमा, त्यही पनि एक्लै छु म है। मेरो फ्यामिलीमा अब म एक्लै छु। अब देवरहरू देउरानीहरू काठमाडौँतिर हुनुहुन्छ है। अनि सासु ससुराहरू हुनुहुन्न। अनि सो त्यही भएको कारणले नन्द आमाजू पनि कोही पनि हुनुहुन्न। अनि अब मेरोपट्टिबाट चाहिँ यता ठुलो मम्मीहरूपट्टि त हुनुहुन्छ माथि सबैजना। अब भन्दाखेरिमा त सबैजना भ्याइदिनुहुन्छ, गइदिनुहुन्छ। अब म चाहिँ तर बहिनीसँग गएको थिएँ, बहिनीको पनि उसकै काम आफ्नै भयो, मेरो पनि आफ्नै। अनि धेरै गाह्रो भयो, खुट्टाहरू सुन्निएर उभिँदा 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 है। अनि अब नेक्स्ट टाइम चाहिँ साथी लिएर जानुपर्ने छ साथीहरू। गाह्रो हुँदो रहेछ एक्लै त, धेरै गाह्रो, अनि बस्नु पनि नपाउने है। अनि त्यही डक्टर भेट्ने टाइममा चाहिँ धन्न बस्नु ठाउँ पायो। अनि त्यहाँबाट उता त बाहिर त लाइनमा नि हो, जे पनि लाइनमा, जे पनि लाइनमा है। त्यही भएर यस्तै छ। अनि अब म चाहिँ आज अब पकाउँछु, बिहानकै खानाहरू छ है, थोरै पकाए पनि रुचेको छ, खाना रुचि भएको छैन साथीहरू, त्यही भएर खासै खानु मन छैन। अब त्यही पनि यहाँनिर बाँच्नुको लागि त खानु पऱ्यो साथीहरू। त्यही भएर अब चाहिँ म खाना पकाउँछु भन्दा पनि बिहानकै बासी भात छ, यसो झोलसोल केही बनाउँछु अनि खान्छु, त्यस्तै छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। आजको भिडियो चाहिँ अब छोटो छ। अब मैले चाहिँ भर्सक भिडियो अपलोड गर्नु अब सदाको जस्तै अब के भएर कुद्नु मिलेको छैन, अब हिँड्नु मिलेको छैन साथीहरू, त्यही हो है। अनि अब मैले चाहिँ लगभग दिन बिराउँदै भिडियो अपलोड गर्छु कि के हुन्छ कसो हुन्छ है, हेर्दै जानुहोला। हजुरहरूले माया नमार्नुहोला है। अनि हजुरहरूको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। जतिजनाले मलाई कङ्ग्रेचुलेसन भन्नुभएको छ उहाँहरू सम्पूर्णलाई, मेरो युट्युब फ्यामिलीहरूलाई हजुरलाई धेरै धेरै हृदयदेखि नै thank you so much भन्न चाहन्छु है। एउटा कुरा साथीहरू, मेरो फोन ह्याङ भएर है हजुरहरूको भिडियो हेर्न पाएको छैन, कमेन्टको रिप्लाई दिनु पाएको छैन है, अनि कमेन्टै गर्नु मिलेको छैन क्या। अब उता चाइनामा हुनुहुने दिदीको भिडियो अन गऱ्यो भने एकैचोटि यता शिव दाईको भ्लग चलिदिन्छ, शिव दाईको अन गऱ्यो भने एकैचोटि उता खुसी दिदीको भ्लग चल्छ, खुसी दिदीको भ्लग हेर्दा हेर्दा फेरि यता हाम्रो उयो बिसी गाउँले दाईको चल्छ। त्यसरी गरेर अनि फेरि त्यो क्या आफै अटोमेटिक नै सरिराखेको छ मोबाइलहरू पनि, टिकटक हेर्नु पनि भएको मिलेको छैन। अनि त्यो कन्ट्याक्ट नम्बरहरू थिच्दा पनि क्या आफै नै अब भइरहेछ। फोन पनि कति बनाउनु है साथीहरू, पहिले पनि 10,000 लाएर बनाएको, अहिले पनि एलसिडी जाला जस्तो भइरहेछ। अनि त्यही भएर टच नै हुँदैन, आफै टच भएर म्यासेजहरू लेख्नु पऱ्यो भने आफै किटिटिटिटिटिटी गरेर आफै आफ चल्छ, के के थिचिन्छ थिचिन्छ है, त्यस्तो भइरहेछ। अनि त्यही पनि मैले चाहिँ अब भर्सक चाहिँ कोसिस गरेर हेर्ने चाहिँ हेरिदिने हेरिराखेको छु। उता हङकङमा हुने दाइको पनि मैले हेरेको छु, उहाँको चाहिँ भिडियो एकदम राम्रो लाग्छ है। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूको चाहिँ भ्लग एकदम राम्रो छ है, यसरी नै अगाडि बढ्दै जानु होला भन्छु है। अनि मैले चाहिँ अब जति सक्छ मिलाएर हेर्ने चाहिँ कोसिस गरिराखेको छु। आफै सर्दिन्छ क्या, आफै थिचिदिन्छ, आफै ब्याक जान्छ क्या, अनि त्यस्तो भइरहेछ। त्यही भएर भिडियोहरू मजाले हेर्नु पाइराखेको छैन। अनि भिडियो हेर्नु पाए पनि कमेन्ट गर्नु मिलिरहेको छैन क्या। त्यो कमेन्ट गर्दाखेरि कमेन्ट लेख्नु पऱ्यो भने आफै थिचेर अब उता इङ्ग्लिसको थिचेको छ, रोमनमा लेख्दैछ भने नेपालीमा पुग्छ, नेपालीमा छ भने 1 2 3 मा पुगिरहेको हुन्छ क्या, अटोमेटिक त्यो चलिरहेको छ। त्यस्तो समस्या भइरहेछ साथीहरू। अब खोइ मोबाइल पनि बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यसको पनि टुङ्गो छैन है साथीहरू। अनि कतिलाई चाहिँ अब कमेन्ट गरेन साम्पाङ लिडियाले भनेर चाहिँ अब भ्लग हेरिदिँदैन कि भनेर नसोच्नु होला है। भ्लग चाहिँ अब दुःख सुख मैले सकेको चाहिँ चलाइदिने कोसिस गरेको छु, तर कमेन्टहरू चाहिँ गर्नै मिलेको छैन क्या। भ्लग पनि हेर्दै हेर्दै जाँदा सट्ट सर्दिन्छ क्या, अनि फेरि ब्याक गयो फेरि हुँदैन, उसले आफै ब्याक गर्छ, उसले मन परी चलाइरहेको छ क्या अहिले मेरो फोन। त्यस्तै भएर ह्याङ भइरहेछ। सो त्यस्तै छ है साथीहरू, त्यही भन्नु पऱ्यो भने बिर्सेर आएछ है त। अनि आजको भिडियो चाहिँ यस्तै छ। हजुरहरूलाई आजको भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला है। अनि हजुरहरू कोही मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ अब आजको दिन चाहिँ यस्तै छ भिडियो है। अहिलेलाई चाहिँ यति भन्दै thank you for watching, love you my family, bye bye साथीहरू।